अझै पनि भुन्टीलाई दुःख दिनका लागि भूमिकाले भने बहाना बनाइरहेकै छिन्। माफी नमागिकन केही न केही जाल भने बुन्दै गरेको पक्कै हुनुपर्छ, किनकि त्यहाँ दाजु बहिनीसँगै कुरा गर्दा आफ्नै दाई अर्थात् भीमले भने भाउजूसँग माफी मागेर अब पुनः सम्बन्ध राम्रो बनाउँछु भन्दै थिए भने भूमिकाले भने त्यो र भूपेन्द्र दाईको सम्बन्ध बिगार्नु मात्र होइन, अब यिनीहरू दुईटालाई छुटाउनु पर्छ दाईसम्म भन्दै थिइन्। भनेपछि केही न केही षड्यन्त्र रच्दैछ भन्ने कुरा त्यहाँबाट पनि थाहा हुन्छ। तर अब घरबाट तेरो बिहे गरिदिनु पर्ने भयो, त चाँडोभन्दा चाँडो गाउँ आइज भनेर बोलाएपछि भूमिका गाउँ गएर बिहे गरी भने भूमिकाको बिहे हुनबाट पक्का पनि रोकिन्छ, किनकि बाहिर बसेको केटालाई केही थाहा छैन भूमिका कस्ती मान्छे हो भनेर। तर गाउँलेहरूले सारा हल्ला गरिदिइसकेपछि भूमिकाको बिहे भने पक्का हुँदैन, किनकि भूमिका कस्ती खालकी मान्छे हो भन्ने कुरा कसैलाई पनि थाहा छैन, किनकि यतिसम्मको हरामी मान्छेलाई कसले बिहे गरेर लान्छ होला त। र यता भुन्टी र भूपेन्द्रको मिलन भने अब भने पक्का भइसक्यो। उनीहरू एक अर्कालाई धेरै माया गर्ने र कहिले धोका नदिने बाचा कसमहरू खाँदै अङ्गालोमा बाँधिसकेका छन्। सारा खेल सुकुमायाले नखेलिदिएको भए आज भुन्टी र भूपेन्द्रको सम्बन्धमाथि ठुला ठुला समस्याहरू भने पक्कै आउने थिए। भुन्टीलाई बिचरा निर्दोष भुन्टीलाई लगेर जेल चलानसम्म गर्ने प्लान बनाइसकेका थिए पापीहरूले। तर भुन्टीले पनि उनीहरूको कुरालाई इन्कार गर्दै आफू कोहीसँग नझुक्ने प्रतिबद्धता जाहेर गर्दै अघि बढिरहेकी थिइन्। तर त्यति नै बेला आफ्नी आमा पनि सिकिस्त बिरामी भएको कुराले धेरै तनाव पनि भइरहेको थियो। एकातिर परिवारले दिएको टर्चर, अर्कोतिर आमा बिरामी भएर हस्पिटलमा र अर्कोतिर नन्दा र देवरले सम्म पनि बिचरा भुन्टीलाई त्यति धेरै गाली गलोच र हेपिरहेको बेला भूपेन्द्रले पनि साथ नदिँदा कति धेरै तनाव भने भएको थियो। तर अब भने भुन्टीले एकदमै सुख पाउने पक्का भइसकेको छ। र अब भूमिकाको बिहे पनि तयार हुने पक्का भइसक्यो। तर बिहे तयार भए पनि बिहे भने पक्कै हुँदैन, किनकि अरू कसैबाट बलात्कृत भइसकेकी केटीलाई र बेहोरै नभएकी र आफ्नी आमा समान भाउजूमाथि नकारात्मक आरोप प्रत्यारोप लगाउनेलाई कसले बिहे गरेर लान्छ? अनुहार गतिलो नभए पनि बेहोरा मात्र राम्रो भइदिएको भए मात्र पनि पक्का बिहे हुन्थ्यो होला सायद।